उहाँ सिस्टरले चाहिँ भन्नुभएको थियो, यो बटममा पनि, यो बटम म्याग्नेट बटमको बाहिरपट्टि लगाउने यो फ्लावर पनि सिकाउनु न भन्नुभएको थियो। प्रायः यो फ्लावर चाहिँ सबैलाई आउँछ कि, अब सबै प्रायःलाई भनौँ न होइन, सबैलाई सबै थोक आउने त हुँदैन। अब उहाँको रिक्वेस्टमा मैले यो फ्लावर पनि बनाउन सिकाएको छु। यो फ्लावर चाहिँ इजी छ साथीहरू। अनि यो ब्यागको फुल भिडियो चाहिँ मैले मेरो युट्युब च्यानलमा राखिसकेको छु। मेरो प्रोफाइलमा गएर त्यो लिङ्कबाट मेरो युट्युब च्यानलसम्म पुगेर हेर्न सक्नुहुनेछ साथीहरू। अब सुरु गरौँ है त।
स्टार्टिङ नै म्याजिक रिङभित्रै हुन्छ यो चाहिँ, र म्याजिक रिङभित्रै सकिन्छ। म्याजिक रिङ अनि यसमा 1 2 3 चेन तान्ने, अनि त्यसपछि यही म्याजिक रिङभित्र 3वटा डबल क्रुस गर्ने, 1 2 3 र अब 1 2 गरेर 2 चेन तान्ने। अनि त्यसपछि यो 2 चेन तानिसकेपछि फेरि यहीँ लगेर म्याजिक रिङभित्र यसलाई स्लिप स्टिच गरिदिने यसरी। अनि त्यसपछि यहीँबाट फेरि 1 2 3 चेन तान्ने, अनि त्यसपछि फेरि अघि जस्तै 3वटा डबल क्रुस गर्ने, 1 2 3। अब यहीँ 3टा सकेपछि फेरि यहीँ 2टा डबल क्रुस गर्ने, ए 2टा चेन तान्ने, त्यसपछि फेरि स्लिप स्टिच गर्ने, म्याजिक रिङभित्रै स्लिप स्टिच गर्ने, अनि 1 2 3 चेन फेरि तान्ने, अनि फेरि पनि सेम प्याटर्न अघिकै 3टा डबल क्रुस गर्ने, 1 2 3। अब 2 चेन तान्ने, अब त्यसपछि फेरि त्यसलाई फेरि पनि स्लिप स्टिच गर्ने म्याजिक रिङभित्र, फेरि 3टा चेन तान्ने, अनि त्यसपछि फेरि तीनवटा डबल क्रुस गरिसकेपछि 2टा चेन, अनि यहीँ गएर म्याजिक रिङभित्रै फेरि पनि अघि जस्तै स्लिप स्टिच, 1 2 3 4वटा भइसक्यो, 1, अब फेरि 3टा चेन, चारैवटा बनाउँछु भने पनि हुन्छ, त्यत्रै बनाउँदा। अब यो 3टा चेनपछि फेरि म्याजिक रिङभित्रै 3वटा डबल क्रुस यसरी, अनि त्यसपछि फेरि 1 2 चेन तान्ने, अनि म्याजिक रिङभित्रै स्लिप स्टिच गर्ने यसरी। अनि अब यो म्याजिक रिङलाई टाइट बनाउने, यो डोरीलाई यो धागो तान्ने यसरी। तानिसकेपछि यो चाहिँ यस्तो बन्छ। यो टाइट गरी तान्ने यसरी। अब यो फ्लावर चाहिँ बनिसकेको छ। योभन्दा सानो बनाउँदाखेरि चाहिँ दुई दुईवटा डबल क्रुस गर्दाखेरि हुन्छ। यो चाहिँ अलिकति ठुलै भएको छ। यो फ्लावर चाहिँ बनिसकेको छ। एकदमै इजी टाइपले तरिकाले तपाईँहरू पनि बनाएर लगाउनुहोला। अब यो फ्लावर चाहिँ यो ब्यागको यसरी जुनसुकै ब्यागको यो बटम यसरी लगाएको छ भने अब यो फ्लावरलाई यो बटममाथि ठक्क यसरी राख्ने अनि सरासर वरिपरि सिलाइदिने अनि रेडी हुन्छ।